नेपालमा गएको 24 घण्टामा थप 2760 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 33 जनाको मृत्यु। अध्यक्ष केपी शर्मा ओलीले बोलाएको बैठक अवैध भएको र सहभागी नहुने नेकपा एमालेका नेता माधव कुमार नेपाल समूहको निष्कर्ष। घमण्ड त्याग्नुस् र एमालेको एकता जोगाउनुस् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई माओवादी नेताको सुझाव। राजनीतिक समस्यालाई अदालतमा लगिएको नेता प्याकुरेलको धारणा। रत्न पार्कमा कलाकारले बनाएको चित्र मेट्नु फ्रन्टलाइनरको अपमान भएको नेपाली कंग्रेसको दावी। कास्कीमा गुडिरहेको एम्बुलेन्समाथि पहिरो खस्यो, बिरामीको मृत्यु। पहिरोबाट घर भत्कँदा तनहुँमा 2 जनाको मृत्यु, 7 जना घाइते। अन्य कुन ठाउँमा कस्तो छ अवस्था, यसको बारेमा पुरै जानकारी। यात्रुसँग तेब्बर बढीसम्म भाडा लिने 8 जना पक्राउ। काठमाडौँ प्लाजाको मासिक 60 लाख भाडा गुमाउँदै नेपाल ट्रस्ट। शुक्रबारबाट भिजा सेवा नियमित, एक सातासम्म पर्यटकलाई छुट। निर्माण नसकिँदै कमला नदीको पुल भासियो। टिकटकले बन्द गरिदियो बालबालिकाका 73 लाख एकाउन्ट। किन यसो गर्यो त टिकटकले, यसको बारेमा पुरै जानकारी। चलचित्र तिम्रो मेरो साथको डबिङ सुरु, डबिङमा पुष्प र साम्राज्ञी। आविष्कार केन्द्रलाई डार्विन बोइजको 7 लाख रुपैयाँ सहयोग। नेप्से 19 अङ्कले बढ्यो, 6 अर्ब 70 करोड रुपैयाँको कारोबार। बङ्गलादेशमा लकडाउन पालना गराउन सेना परिचालन गरियो र लालिगाको नयाँ सिजनको खेल तालिका सार्वजनिक, पहिलो एल क्लासिको अक्टोबरमा हुने। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेको छु महत्त्वपूर्ण समाचारहरूका साथमा। समाचारहरू, मुख्य मुख्य समाचारहरू हामीले लिएर उपस्थित भएका छौँ, त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, दैनिक हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, त्यो कुरा लेखिदिनु होला। दर्शक महानुभाव, हरेक समाचार सुनिसके पछाडि, हेरिसके पछाडि तपाईँको मनमा कुनै न कुनै धारणा अवश्य आउँछ नै, त्यसकारण आफूलाई लागेका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। पछिल्लो 24 घण्टामा नेपालमा 2760 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7130 जनामा गरिएको PCR परीक्षणमा 1857 र 3855 जनामा गरिएको एन्टिजन परीक्षणमा 903 जना गरी 2730 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,40,662 पुगेको छ। सक्रिय संक्रमितको संख्या 31,368 जना रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 4017 रहेको छ। कोरोना संक्रमणका कारण 33 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 316 जना, झापामा 248 जना, कास्कीमा 189, मोरङमा 176, सुनसरीमा 129 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यस्तै ललितपुरमा 74, रूपन्देहीमा 57, ताप्लेजुङमा 52, चितवन र मकवानपुरमा 48 48 जना, तनहुमा 39, नवलपरासी पूर्वमा 38, काभ्रेपलाञ्चोकमा 34, सिन्धुपाल्चोकमा 32, नुवाकोटमा 30, भक्तपुरमा 29, बागलुङमा 28 जना, लमजुङमा 25 जनामा कोरोना संक्रमित थपिएका छन्। पाँचथर र दाङमा 18 18 जना, जुम्ला र सुर्खेतमा 16 16 जना, स्याङ्जामा 15, सिराहामा 14, सप्तरी, दोलखा र गोर्खामा 12 12 जना, धनुषामा 11, पाल्पामा 10 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यस्तै 10 वर्ष मुनिका 52 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 143 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेकपा एमालेको माधव कुमार नेपाल समूहले पार्टी अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार बोलाएको बैठक अवैध भएको निष्कर्ष निकालेको छ। यो समूहका नेताहरूले उक्त बैठकमा सहभागी नहुने निर्णय पनि गरेको नेता घनश्याम भूषालले जानकारी दिनुभयो। बुधबार बसेको एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठकले शुक्रबारका लागि केन्द्रीय कमिटिको बैठक बोलाएको थियो। उक्त बैठकमा सहभागी हुन एमालेको केन्द्रीय सचिवालयले पत्राचार समेत गरेको छ। सोही विषयमा छलफल गर्न बिहिबार माधव नेपाल समूहको स्थायी कमिटी बैठक बसेको थियो। बैठकले बैठक बोलाउने 10औं महाधिवेशन आयोजक समिति नै अवैध भएकाले उक्त बैठकमा नजाने निर्णय गरेको भूषालले बताउनु भएको छ। बैठकमा सहभागी अधिकांश नेताहरूले पार्टी एकताका लागि इमान्दार प्रयत्न गर्ने बताएका थिए। पार्टी एकताका लागि हाम्रो इमान्दार प्रयत्न जारी रहन्छ, त्यस्तै प्रयत्नको अपेक्षा गर्छौं, भूषालको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा माओवादी केन्द्रका नेता दीननाथ शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपा एमालेको एकता जोगाउन आग्रह गर्नुभएको छ। राष्ट्रिय सभा बैठकमा बिहिबार सम्बोधन गर्दै उहाँले एमालेको एकता जोगिएन भने नेपालको वामपन्थी आन्दोलन समाप्त हुने भन्दै प्रधानमन्त्रीलाई घमण्ड त्यागेर पार्टी एकता जोगाउन आग्रह गर्नुभएको छ। शर्माले प्रधानमन्त्रीले 3 वर्षमा धेरै गल्ती गरेको भन्दै अब आत्मसमीक्षा गर्न उहाँले आग्रह गर्नुभएको छ। पार्टीको विवाद छलफलबाट टुङ्ग्याउन उहाँले सुझाव दिनुभयो। शर्माले प्रधानमन्त्री ओलीमा अहिले पनि घमण्ड देखिएको बताउनुभयो। लोकतन्त्रका लागि नेपालमा धेरै आन्दोलन भए पनि दलहरूमा लोकतान्त्रिक चरित्र नदेखिएको पनि उहाँले बताउनु भएको छ। नेकपा एमालेका राष्ट्रिय सभा सदस्य सुमन राज प्याकुरेलले राजनीतिक विवादको समाधान अदालतबाट खोज्न नहुने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको 8औं अधिवेशनको पहिलो बैठकमा बोल्दै प्याकुरेलले शक्ति पृथकीकरणको सिद्धान्तलाई नबुझेर राजनीतिक विवादलाई अदालतमा लगिएको भन्दै त्यसलाई राजनीतिक रूपमा नै समाधान गर्नुपर्ने धारणा राख्नु भएको छ। राजनीतिक समस्या समाधानको थलो न्यायपालिका नहुने उहाँको तर्क रहेको छ। नेता प्याकुरेलले विपक्षी राजनीतिक दलहरूले संविधानको मर्म विपरीत निर्दलीयताको वकालत गरेको पनि दावी गर्नुभयो। काठमाडौँको रत्नपार्क स्थित आकाशे पुलको भित्तामा फ्रन्टलाइनरको सम्मानमा कलाकारले बनाएको चित्र हटाएकोमा नेपाली कंग्रेसले विरोध जनाएको छ। कोरोना भाइरस विरुद्धको लडाईँमा अग्र मोर्चामा रहेर काम गरेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, शव व्यवस्थापनमा खटिएका व्यक्ति र सरसफाई कर्मीको सम्मानमा कलाकारले बनाएको चित्र महानगरले हटाएपछि कंग्रेसले विरोध जनाएको हो। कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले एक विज्ञप्ति जारी गर्दै महानगरसँग लिखित अनुमति लिएर फ्रन्टलाइनमा जुधिरहेकाको सम्मानमा चित्र बनाउँदा प्रशंसा गर्नुको साटो मेटाउनुले फ्रन्टलाइनरकै अपमान भएको दावी गर्नुभएको छ। नेपाल विद्यार्थी संघका नेता डुजाङ शेर्पाको परिकल्पना कलाकारहरू साङ्गे थिन्ले लामा, किपा शेर्मा र सुमिना श्रेष्ठ लगायतले एक हप्ताको समय लगाएर फ्रन्टलाइनरको सम्मानमा भित्तामा चित्र बनाएका थिए। तर महानगरपालिकाले नयाँ चित्र बनाउने भन्दै कलाकारले बनाएको चित्र मेटिदिएको हो। महानगरले लाखौं रुपैयाँ खर्च गरेर काठमाडौँको सभ्यता झल्कने गरी नयाँ चित्र बनाउने जनाएको छ। दर्शक महानुभाव, रत्न पार्कमा कलाकारहरूले बनाएको चित्र मेट्नु फ्रन्टलाइनरहरूको अपमान भएको बताइँदै आएको छ। यसको विषयमा सामाजिक सञ्जालमा निकै विरोधहरू भइरहेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कास्कीको मादी गाउँपालिकामा बिरामी बोकेको एउटा एम्बुलेन्समाथि पहिरो खस्दा बिरामीको मृत्यु भएको छ। मादी गाउँपालिका 9 मुग्री भेसीबाट बिरामी लिएर थुम्सीकोटतर्फ जाँदै गरेको एम्बुलेन्समाथि पहिरो खस्दा एम्बुलेन्समा सवार बिरामी 83 वर्षीय गोमा अधिकारीको मृत्यु भएको हो। दुर्घटनामा एम्बुलेन्स चालक सुभाष अधिकारी घाइते भएको मादी गाउँपालिकाका अध्यक्ष विदबहादुर गुरुङले जानकारी दिनुभयो। मध्य पहाडी लोकमार्ग अन्तर्गत बनिरहेको बाटो हो त्यो। खरे खोलामा 81 लेदोसहितको बाढी आएर एम्बुलेन्समाथि परेछ। उहाँले भन्नुभयो, चालकले भागेर ज्यान जोगाए, आमाको घटनास्थलमै मृत्यु भयो। घाइते अधिकारीलाई थप उपचारका लागि पोखरा ल्याइएको छ। पहिरोले एम्बुलेन्सलाई करिब 100 मिटर तल बगाएको जनाइएको छ। अविरल वर्षासँगै आएको पहिरोले घर पुरिँदा तनहुँका बन्दीपुर, शुक्ला गण्डकी, म्याग्दी र भीमादमा घर भत्कँदा 7 जना घाइते भएका छन्। बन्दीपुरमा 3, शुक्ला गण्डकीमा 2 र भीमादमा 2 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक युवराज तिमिल सिन्हाले जानकारी दिनुभयो। पहिरोमा परी बन्दीपुर 3 तामुङमा सुभाष थापा, लीलबहादुर थापा र दाउरीमाया थापा घाइते भएका छन्। सोही ठाउँका 70 वर्षीय हरिमाया नेपाली र 30 वर्षीय सरस्वती थापाको मृत्यु भएको छ। भीमाद नगरपालिका 5 मा पहिरोले घर भत्कँदा 45 वर्षीय बुद्धिबहादुर परियार र उनका 25 वर्षीय छोरा रोजन घाइते भएका छन्। उनीहरूको भीमाद पोलिक्लिनिकमा उपचार भइरहेको छ। घर भत्कँदा 5 लाख बराबरको क्षति भएको छ। यता शुक्ला गण्डकी नगरपालिका 9 सिमलेमा पहिरोले घर पुरिँदा 55 वर्षीय खगीमाया भुजेल र 14 वर्षीय विज्ञान घाइते भएका छन्। उनीहरूको गण्डकी अस्पताल पोखरामा उपचार भइरहेको छ। यसैगरी भीमाद 7 पटनेरीमा माटाको ढिस्को खसेर पहिरो जाँदा मनिषा परियारको घरमा क्षति पुगेको छ। पहिरोबाट विस्थापित परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। पहिरोका कारण 10 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। बन्दीपुर गाउँपालिका 1 चिसापानीमा पहिरोले राजु खड्गीको एक तलाको गारो लगाएको घर भत्कँदा 5 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। यस्तै शुक्ला गण्डकी 9 सिमलेमा टेकबहादुर महतको गोठ भत्कँदा गोठमा रहेका 10 बाख्रा र एक भैँसी मरेका छन्। प्रहरी नायब उपरीक्षक तिमिल सिन्हाले पहिरोबाट थप क्षतिको विवरण आउन बाँकी रहेको जानकारी दिनुभएको छ।
ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट यात्रुसँग 3 गुणा बढीसम्म भाडा लिई ठगी गर्ने 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरू टिकट काउन्टरका कर्मचारीदेखि निजी गाडीका चालकहरू समेत रहेका छन्। झापाका पुण्यप्रसाद गिरी, गोर्खाका सन्तबहादुर कुमाल, इलामका खेमबहादुर पाँचकोटी, भक्तपुर बस्ने राजीव हिङ्गजु, झापाका सञ्जय खड्का, कञ्चनपुरका अमर ऐर, भक्तपुरका श्याम मच्छा र धनकुटाका हरेन्द्र बुढाथोकी पक्राउ परेका हुन्। वैदेशिक रोजगारबाट आएका र उपत्यका भित्रने र बाहिरिने धेरै यात्रु निजी तथा सार्वजनिक गाडीबाट ठगीमा परेको गुनासोपछि ट्राफिक प्रहरीले कारवाहीलाई तीव्रता दिएको छ। काठमाडौँ भित्र र बाहिर न सार्वजनिक गाडीले अनुमति नपाए पनि कार, जीप, भ्यान लगायतका निजी गाडीले चर्को भाडामा यात्रु ओसारिरहेका छन्। निषेधाज्ञा खुकुलो हुन थालेपछि यात्रु ठगिन सक्ने र समस्यामा पर्न सक्ने कुरालाई मध्यनजर गर्दै ट्राफिकले यात्रु बनेर भाडा मलमलाई गर्ने, गोप्य रूपमा बुझ्ने, निगरानी गरी यात्रुसँग बढी भाडा लिएका व्यक्तिहरूलाई पक्राउ गरी कारवाही गर्ने गरेको महाशाखा प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जनक भट्टराईले जानकारी दिनुभयो। नेपाल ट्रस्टले कमलादी स्थित काठमाडौँ प्लाजा खाली गराए पनि भाडामा लगाउन सकेको छैन। यसले गर्दा नेपाल ट्रस्टले मासिक 60 लाख रुपैयाँ आम्दानी गुमाइरहेको छ। ट्रस्टले गत वैशाख 2 गते भवन खाली गराएको थियो। ट्रस्टका प्रवक्ता तुलसीनाथ गौतमले अदालतमा काठमाडौँ प्लाजा बारेको मुद्दा विचाराधीन रहेकाले भवन भाडामा लगाउन नसकिएको बताउनुभयो। यो भवन खाली गराउन ट्रस्टले 10 महिना मेहनत गर्नु परेको थियो, तर अदालतमा मुद्दा पुगेपछि काठमाडौँ महानगरपालिकालाई भवन भाडामा दिने तयारी रोकिन पुगेको थियो। यो भवन खाली गराएर काठमाडौँ महानगरपालिकालाई भाडामा दिने निर्णय भइसकेको छ। कन्सेप्ट डेभलपर प्रणालीसँगको पुरानो सम्झौता अनुसार 2077 असार 3 मा नै यो भवन खाली भइसक्नुपर्ने थियो, तर सुरुमा त्यहाँका व्यवसायीले मानेनन्। असार 3 2050मा तत्कालीन राजकीय सम्पत्ति कोष विभागका तत्कालीन सहसचिव शङ्करराज विष्ट र काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चावहिलका सुभाष राज काफ्ले बीच वडा नम्बर 31 को कित्ता नम्बर 2235 को 5 रोपनी 2 पैसा जग्गा व्यापारिक प्रयोजनका लागि आधुनिक भवन निर्माण गर्न करारनामा भएको थियो। काफ्लेको दायित्व कन्सेप्ट डेभलपर्स प्रणालीमा हस्तान्तरण भएपछि 2066 पुस 23 गते नेपाल ट्रस्ट ऐन 2064 बमोजिम पुरानो करारनामाको अधीनमा रही पुनः करारनामा भएको थियो। त्यति बेला सो जग्गा पूर्व राज परिवारको भएकाले नेपाल ट्रस्टको स्वामित्वमा आइसकेको थियो। कोरोना भाइरसको महामारी फैलिएसँगै बन्द भएको भिजा सेवा शुक्रबारबाट सुचारू हुने भएको छ। अध्यागमन विभागले यसअघि अत्यावश्यक बाहेक अन्य सेवा बन्द गरेको थियो। बन्द भएको सेवा शुक्रबारबाट सुरु गर्ने निर्णय भएको विभागले जनाएको छ। विभागका अनुसार आजबाट आगामी एक सातासम्म नेपालमा रहेका पर्यटकले भिजा सम्बन्धी कामका लागि विभिन्न छुट तथा सहुलियतको सुविधा प्राप्त गर्न सक्नेछन्। विभागका अनुसार 2078 वैशाख 15 सम्म वैध भिजा भएका विदेशी नागरिक 24 असारभित्र नेपालबाट बाहिरिँदा अध्यागमन कार्यालय त्रिभुवन विमानस्थलबाट निशुल्क भिजा नियमित गरिनेछ। त्यस्तै नेपालमै रहन चाहने पर्यटकले भने 24 असारभित्र आवेदन गरेमा विलम्ब शुल्क र जरिवाना नलिई भिजा शुल्क मात्र लिएर नियमित गरिने विभागले जनाएको छ। 24 असारपछि आउने विदेशीको हकमा भने भिजा शुल्क, विलम्ब शुल्क र जरिवाना समेत लाग्ने जनाइएको छ। हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला नदीको पुल भाँसिएको छ। निर्माणको अन्तिम चरणमा रहेको पुलको एउटा स्पान बाढीका कारण धसिएको हो। सिराहाको बसपिट्टा घाटमा रहेको पुलको 12वटा मध्ये एउटा स्पान धसिएको सिराहाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलले बताउनु भएको छ। 1 फिटभन्दा बढी स्पान बाढीमा धसिएको उहाँले बताउनुभयो। अहिले कमला नदीमा बाढीको सतह बढेको छ। पुलको स्पान धसिएपछि पुलको पुनर्निर्माण नै गर्नुपर्ने अवस्था रहेको प्रमुख जिल्ला अधिकारी कणेलले बताउनुभयो। पुलको निर्माण लुम्बिनी बिल्डर्सले गरिरहेको थियो। कम्पनीका इन्जिनियर सूर्यप्रकाश शर्माले 2 साता अघि मात्रै पुल निर्माणको 99% काम पूरा भइसकेको र अब फिनिसिङ गर्न मात्र बाँकी रहेको बताउनु भएको थियो। 13 वर्षभन्दा कम उमेरका बालबालिकाहरूको झण्डै 73 लाख एकाउन्ट टिकटकले बन्द गरिदिएको छ। यो वर्ष सन् 2021 को पहिलो त्रैमासिकमा टिकटकले बालबालिकाको भनेर आशंका गरिएको भनिएका लाखौं एकाउन्ट बन्द गरिदिएको हो। यो संख्या टिकटकका विश्वव्यापी प्रयोगकर्ताको संख्याको 1% मात्र हो। टिकटकको नियम अनुसार 13 वर्ष वा सोभन्दा माथिका उमेरका व्यक्तिले मात्र टिकटकमा खाता खोल्न पाउँछन्। यो भिडियो प्लेटफर्म त्यसैले किशोर किशोरीको बीचमा पनि निकै लोकप्रिय रहँदै आएको छ। तर उमेर ढाँटेर बालबालिकाको नाममा खोलिएको त्यस्ता संदिग्ध एकाउन्टहरू टिकटकले बन्द गरिदिएको हो। टिकटकले पहिलो पटक आफ्नो सामुदायिक निर्देशिका कार्यान्वयन प्रतिवेदनमा यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। प्रयोगकर्ताको सुरक्षाका विषयमा पारदर्शिता र उत्तरदायित्व प्रवर्धन गर्नका लागि कम उमेरका प्रयोगकर्ताको विस्तृत विवरण सहयोगी बन्ने टिकटकले जनाएको छ। टिकटकको रिपोर्ट अनुसार सन् 2021 को पहिलो त्रैमासिकमा टिकटक एपको नियम उल्लङ्घन गरेका 6,19,51,327वटा भिडियो हटाइएको छ, जुन कुल अपलोड हुने भिडियोभन्दा 1% भन्दा पनि कम हो। तीमध्ये 82% भिडियोहरू अपलोड हुने बित्तिकै अर्थात् अरू कसैले पनि नहेर्दै हटाइएको हो। त्यस्तै 91% त्यस्ता भिडियो कुनै पनि प्रयोगकर्ताले रिपोर्ट नगर्दै तथा 93% पोस्ट भएको 24 घण्टाभित्र हटाइएको जनाइएको छ। दर्शक महानुभाव, टिकटकले 73 लाख बालबालिकाको एकाउन्ट बन्द गरेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चलचित्र तिम्रो मेरो साथको डबिङ सुरु भएको छ। रेड स्टुडियोमा चलचित्रको डबिङ सुरु गरिएको निर्माण पक्षले बताएको छ। रमेश एमके पौडेलको निर्देशनमा तयार भएको यो चलचित्रका कार्यकारी निर्माता सबीर श्रेष्ठ हुन्। चलचित्रका लागि मुख्य कलाकारहरू नायक पुष्प खड्का र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले डबिङ गरेका छन्। यो चलचित्रमा शिव ढकालको छायाङ्कन, रामजी लामिछानेको नृत्य निर्देशन रहेको छ। यो चलचित्रलाई नेपालभन्दा पहिला अमेरिका, अस्ट्रेलिया, बेलायत लगायतका देशहरूमा प्रदर्शन गरिने निर्माण पक्षले जानकारी दिएको छ। नेपालमा भने दशैं र तिहारको बीचमा रिलिज गरिनेछ। बोधि एचडी र आरएन फिल्म्सको ब्यानरमा बनेको यो चलचित्रमा पुष्प र साम्राज्ञीको साथमा सरोज खनाल, सन्दीप छेत्री, खगेश्वर पुन मगर लगायतको अभिनय रहेको छ। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा रहेको डार्विन बोइजले कोरोना महामारी नियन्त्रणका लागि 7,20,426 रुपैयाँ सहयोग गरेको छ। डार्विनमा रहेका नेपाली युवाहरूको सङ्गठित समूह डार्विन बोइजले महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रलाई बुधबार सहयोग पठाएको हो। मातृभूमि कोरोनाले आक्रान्त भइरहेका बेला हाम्रो मन रोकिएन। प्रदेशमा पसिना चुहाउन बाध्य भए पनि हाम्रा अभिभावकहरू नेपालमा नै छन्। डार्विन सहरमा रहेका सृजनशील र परिश्रमी युवाहरूको समूहले रकम सङ्कलन गरेर नेपाल पठाएका हौँ, डार्विन बोइजका भाजुराम लामाले भनेका छन्। रकम सङ्कलन अभियानमा 45 जना सहयोगदाताले स्वेच्छाले सहयोग गरेका थिए। कोरोना नियन्त्रणको प्रयासमा राष्ट्रिय आविष्कार केन्द्रको भूमिका महत्त्वपूर्ण रहेकाले रकम पठाएको डार्विन बोइजले जनाएको छ। पछिल्लो केही दिन लगातार घटेको शेयर बजार परिसूचक नेप्से बिहिबार सामान्य बढेको छ। नेप्से बिहिबार 19.12 अङ्कले बढेर 2843 बिन्दुमा पुगेको छ। बिहिबार निर्जीवन बीमा बाहेक सबै समूहको शेयर सामान्य बढेको छ। बैंकिङ समूहको शेयर 3 अङ्कले, विकास बैंकको 152 अङ्कले, व्यापारको 19, होटल समूहको 138 र जलविद्युत समूहको शेयर 21 अङ्कले बढेको छ। त्यस्तै फाइनेन्स समूहको शेयर 63 अङ्कले, माइक्रो फाइनेन्स र उत्पादनको 2-2 अङ्कले, अन्यको 37, जीवन बीमा समूहको 74 र लगानी समूहको शेयर 107 अङ्कले बढेको छ। बिहिबार 224 कम्पनीका 3 करोड 28 लाख कित्ता शेयर 6 अर्ब 70 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेको इन्सुरेन्स कम्पनीको 30 करोड 72 लाख रुपैयाँको शेयर किनबेच भएको छ। बिहिबार Oriental Hotel, Goodwill Finance, Green Development Bank र सिन्धु विकास बैंकको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्र बजार बढे पनि कुमारी इक्विटी फन्डको शेयर भने 3.5%ले घटेको छ। बङ्गलादेशमा कोरोना भाइरस कोभिड-19 को महामारी नियन्त्रणका लागि लगाइएको लकडाउन पालना गराउन सेना परिचालन गरिएको छ। सरकारले प्रहरी र सेनालाई अत्यावश्यक काम भएका मानिसहरू बाहेकलाई अरूलाई घर बाहिर निस्किन नदिन निर्देशन दिएको छ। बिहिबारदेखि लगाइएको लकडाउन पालना गराउन प्रहरीका साथै सेना पनि गस्तीमा निस्कनेछ। बङ्गलादेश सरकारले लकडाउनको समयमा अत्यावश्यक सेवा बाहेकका कार्यालयहरू र यातायातहरू बन्द रहने बताएको छ। राजधानी सहर ढाकाका प्रहरी प्रमुख शफिकल इस्लामले कुनै पनि विशेष कारण बिना बाहिर निस्कने व्यक्तिलाई जरिवाना हुने र पक्राउ पनि गर्न सकिने बताएका छन्। पछिल्लो केही समय यता बङ्गलादेशमा उल्लेख्य संख्यामा संक्रमितहरू बढिरहेका छन्। विशेष गरी भारतमा भेटिएको डेल्टा भेरिएन्टका कारण बङ्गलादेशमा संक्रमण बढिरहेको जानकारवालाहरूले बताएका छन्। र स्पेनिस ला लिगा फुटबल 2021-22 को नयाँ सिजनको खेल तालिका सार्वजनिक भएको छ। बुधबार ला लिगाको नयाँ सिजनको खेल तालिका सार्वजनिक भएको हो। नयाँ सिजन सुरु हुने पहिलो दिन अगस्त 14 मा 10वटा खेल हुनेछन्। च्याम्पियन्स एटलेटिको म्याड्रिडको पहिलो खेल सेल्टा भिगोसँग हुने भएको छ। यस्तै रियल माड्रिडले पहिलो खेलमा अल्भेससँग खेल्दा बार्सिलोनाले रियल सोसिडासँग खेल्ने भएको छ। यस्तै बार्सिलोना र रियल म्याड्रिड बीचको पहिलो एल क्लासिको खेल अक्टोबर 24 मा, दोस्रो खेल मार्च 20 मा हुने बताइएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।